नमस्कार साथीहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल र म छु दिपेन्द्र परिवर्तित। आज पनि भिन्न विषयमा भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ हामी लोकसेवा आयोगले चाहिँ खोलेको विज्ञापनमा शिक्षा सेवा अन्तर्गत शिक्षा प्रशासन समूहको प्राविधिक सहायक यानि कि प्रा.स पाँचौँ तहको चाहिँ क्वेसनको सेट लिएर उपस्थित भएका छौँ। हामी निरन्तर रूपमा सेटहरू अपडेट गर्दै लैजानेछौँ। आज चाहिँ यो सेट 1 चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन गइराखेका छौँ। आगामी भागहरू पनि तपाईँ यसै गरी नियमित रूपमा हेर्न चाहनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र आजको सेटतर्फ लागौँ। अब आज चाहिँ हामीले 50वटा क्वेसन चाहिँ यो एक सेटमा 50वटा क्वेसन हुन्छ। 45 मिनटमा हामीले सक्नुपर्ने हुन्छ। एक सेटलाई 45 मिनटमा 50वटा क्वेसनको हल गरिसक्नुपर्छ। यो चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर भन्छन्, त्यो मात्रै आउने भएर यसमा लेखिरहन नपर्ने भएकाले आज हामी चाहिँ यसको चाहिँ प्रश्नहरू कस्तो हुन्छ त भनेर जानकारी दिन गइराखेका छौँ। यो सँगसँगै अब सुरु गरौँ सेट 1। सेट 1 को पहिलो क्वेसन रहेको छ, कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन? यहाँ दिएका चारवटा अप्सनमध्ये कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन भन्ने क्वेसन छ। त्यसै गरी दोस्रो क्वेसन रहेको छ, विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका कतिवटा सूचकहरू रहेका छन्? विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका कतिवटा सूचकहरू रहेका छन्? यसको अप्सन रहेको छ कमा 5वटा, खमा 10वटा, गमा 15वटा र घमा 20वटा। क्वेसन फेरि, विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका कतिवटा सूचकहरू छन्? विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका कतिवटा सूचकहरू छन्? क 5वटा, ख 10वटा, ग 15वटा र घ 20वटा। त्यसै गरी तेस्रो नम्बरको क्वेसनमा छ, उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरुवात भएको हो? उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरुवात भएको हो? यसको अप्सन रहेको छ कमा 1931 बेलायत, खमा 1932 अमेरिका, गमा 1930 अमेरिका र घमा 1930 फ्रान्स। उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरुवात भएको हो? क 1931 बेलायत, ख 1932 अमेरिका, ग 1930 अमेरिका र घ 1930 फ्रान्स। यसै गरी अर्को चौथो नम्बरको क्वेसन रहेको छ, नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो? नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो? क अङ्ग्रेजी, ख नेपाली, ग देवनागरिक लिपिमा लेखिने नेपाली भाषा र घ नेपालीमा बोलिने सबै मातृभाषाहरू। नेपालमा बोलिने सबै मातृभाषाहरू। नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो? क अङ्ग्रेजी, ख नेपाली, ग देवनागरिक लिपिमा लेखिने नेपाली भाषा र घ नेपालमा बोलिने सबै मातृभाषाहरू। यस्तै अर्को क्वेसन रहेको छ, पाँचौँ नम्बर क्वेसन हो यो, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य तलका मध्ये कुन होइन? सबैका लागि शिक्षा कार्यक्रम 2004 टु 2009 को उद्देश्य तलका मध्ये कुन होइन? क प्राथमिक शिक्षामा पहुँच तथा समन्वयिकता सुनिश्चित गर्ने, ख प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने र ग कार्यदक्षता तथा संस्थागत क्षमताको सुधार र घ विद्यालयको भौतिक पूर्वाधारमा जोड। क्वेसन फेरि, सबैका लागि शिक्षा कार्यक्रम 2004 टु 2009 को उद्देश्य तलका मध्ये कुन होइन? क प्राथमिक शिक्षामा पहुँच तथा समन्वयिकता सुनिश्चित गर्ने, ख प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, ग कार्यदक्षता तथा संस्थागत क्षमताको सुधार र घ विद्यालयको भौतिक पूर्वाधारमा जोड। त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 6 मा, शिक्षा ऐन 2028 लागू हुनु पूर्व नेपालमा कुन शिक्षा ऐन थियो? शिक्षा ऐन 2028 लागू हुनु पूर्व नेपालमा कुन शिक्षा ऐन थियो? क शिक्षा ऐन 2025, ख शिक्षा ऐन 1996, ग शिक्षा ऐन 2027, घ शिक्षा ऐन 2026। शिक्षा ऐन 2028 लागू हुनु पूर्व नेपालमा कुन शिक्षा ऐन थियो? क शिक्षा ऐन 2025, ख शिक्षा ऐन 1996, ग शिक्षा ऐन 2027 र घ शिक्षा ऐन 2026।
अप्सन फेरि क शिक्षा ऐन 2025, ख शिक्षा ऐन 1996 र ग शिक्षा ऐन 2027 र घ शिक्षा ऐन 2026। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? क 2 सेप्टेम्बर 1990, ख 20 सेप्टेम्बर 1989, ग 19 सेप्टेम्बर 1990 र घ 20 सेप्टेम्बर 1989। क्वेसन फेरि, नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? क 2 सेप्टेम्बर 1990, ख 20 सेप्टेम्बर 1989, ग 14 सेप्टेम्बर 1990 र घ 20 नोभेम्बर 1989। त्यसै गरी अर्को क्वेसन रहेको छ, शिक्षक सेवा आयोगले शिक्षक पदपूर्ति गर्न परियोजनाका लागि रिक्त दरबन्दीको विवरण कुन निकायबाट प्राप्त गर्नुपर्दछ? शिक्षक सेवा आयोगले शिक्षक पदपूर्ति गर्न परियोजनाका लागि रिक्त दरबन्दीको विवरण कुन निकायबाट प्राप्त गर्नुपर्दछ? एक शिक्षा विकास तथा समन्वय इकाइ, अर्को क्षेत्रीय शिक्षा निर्देशनालय, क्षेत्रीय शिक्षा निर्देशनालय र अर्को रहेको छ शिक्षा विभागबाट र अर्को घ रहेको छ शिक्षा मन्त्रालय। शिक्षा सेवा आयोगले शैक्षिक पदपूर्ति गर्न परियोजनाका लागि रिक्त दरबन्दीको विवरण कुन निकायबाट प्राप्त गर्नुपर्दछ भन्ने क्वेसन छ भने यसको अप्सनहरू रहेको छ कमा शिक्षा विकास समन्वय इकाइ, ख क्षेत्रीय शिक्षा निर्देशनालयबाट र ग शिक्षा विभागबाट र घ शिक्षा मन्त्रालयबाट। अप्सन फेरि क शिक्षा विकास समन्वय इकाइ, ख क्षेत्रीय शिक्षा निर्देशनालयबाट र ग शिक्षा विभागबाट र घ शिक्षा मन्त्रालयबाट। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, प्रवेशिका परीक्षामा लागू भएको अक्षराङ्कन पद्धतिमा D+ प्राप्त गर्ने विद्यार्थीको स्तरीकृत अङ्क डट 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 हुन्छ, कति हुन्छ त भन्दा अप्सन कमा रहेको छ 2.0, खमा 1.6 र गमा 0.8 र घमा 1.2। क 2.0, ख 1.6, ग 0.8 र घ 1.2। प्रवेशिका परीक्षामा लागू भएको अक्षराङ्कन पद्धतिमा D+ प्राप्त गर्ने विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? क 2.0, ख 1.6, ग 0.8 र घ 1.2। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, माध्यमिक विद्यालयमा 9 देखि 12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा छ? माध्यमिक विद्यालयमा 9 देखि 12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा छ? यसको अप्सनहरू रहेको छन् कमा 7 जना, खमा 8 जना, गमा 9 जना र घमा 10 जना। क 7, ख 8, ग 9 र घ 10 जना। माध्यमिक विद्यालयमा 9 देखि 12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा छ भन्ने प्रश्नमा अप्सन चाहिँ कमा 7 जना, खमा 8 जना, गमा 9 जना र घमा 10 जना रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 11 मा खुल्ला निम्न माध्यमिक तहको वार्षिक पाठ्यभार कति घण्टा कायम गरिएको छ? खुल्ला निम्न माध्यमिक तहको वार्षिक पाठ्यभार कति घण्टा कायम गरिएको छ? कमा रहेको छ 420 घण्टा, खमा 520 घण्टा, गमा 840 घण्टा र घमा 960 घण्टा। क्वेसन रहेको छ, खुल्ला निम्न माध्यमिक तहको वार्षिक पाठ्यभार कति घण्टा कायम गरिएको छ? कमा रहेको छ 420 घण्टा, खमा 520 घण्टा, गमा 840 घण्टा र घमा 960 घण्टा। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, प्रधानाध्यापकले तयार गर्ने योजना तलका मध्ये कुन हो? प्रधानाध्यापकले तयार गर्ने योजना तलका मध्ये कुन हो? प्रधानाध्यापकले तयार गर्ने योजना तलका मध्ये कुन हो? क वार्षिक शैक्षिक योजना, ख दैनिक कार्ययोजना, ग वार्षिक कार्ययोजना र घ एकाइ योजना। प्रधानाध्यापकले तयार गर्ने योजना तलका मध्ये कुन हो? क वार्षिक शैक्षिक योजना, ख दैनिक पाठ योजना, ग वार्षिक कार्ययोजना र घ एकाइ योजना। त्यसै गरी तलका मध्ये हाल सञ्चालित माध्यमिक शिक्षाको प्रकार कुन हो? तलका मध्ये हाल सञ्चालित माध्यमिक शिक्षाको प्रकार कुन हो भन्ने क्वेसन छ। क्वेसन नम्बर 13 मा कमा छ साधारण संस्कृत धार्मिक र प्राविधिक तथा व्यावसायिक, खमा साधारण संस्कृत गुरुकुल र प्राविधिक तथा व्यावसायिक, ग साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक, घ साधारण संस्कृत खुल्ला र प्राविधिक तथा व्यावसायिक।
तलका मध्ये हाल सञ्चालित माध्यमिक शिक्षाको प्रकार कुन हो? साधारण संस्कृत धार्मिक र प्राविधिक तथा व्यावसायिक, साधारण संस्कृत गुरुकुल र प्राविधिक तथा व्यावसायिक, साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक, साधारण संस्कृत खुल्ला र प्राविधिक तथा व्यावसायिक। त्यसै गरी अर्को क्वेसन रहेको छ, शिक्षक सेवा आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? शिक्षक सेवा आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? कमा छ अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना, खमा छ अध्यक्ष र एकजना महिला सहित अन्य एकजना, गमा छ अध्यक्ष र एकजना महिला सहित अन्य तीनजना र घमा छ हाल यो व्यवस्था छैन। क्वेसन छ, शिक्षक सेवा आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? अप्सनहरू छन् कमा अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना, खमा छ अध्यक्ष र दुईजना महिला सहित अन्य एकजना, गमा छ अध्यक्ष र एकजना महिला सहित अन्य तीनजना र घमा छ हाल यो व्यवस्था छैन। घमा छ हाल यो व्यवस्था छैन। त्यसपछि क्वेसन नम्बर 15 मा रहेको छ, दरबार स्कुल सबभन्दा पहिले कहाँ सञ्चालन भएको थियो? दरबार स्कुल सबैभन्दा पहिले कहाँ सञ्चालन भएको थियो? अप्सनहरू रहेका छन् कमा नारायणहिटी दरबार, खमा केशर महल, गमा सिंहदरबार र घमा थापाथली दाखल चोक। क्वेसन छ, दरबार स्कुल सबभन्दा पहिले कहाँ सञ्चालन भएको थियो? अप्सनहरू क नारायणहिटी दरबार, ख केशर महल, ग सिंहदरबार र घ थापाथली दाखल चोक। यसै गरी क्वेसन नम्बर 16 रहेको छ, लिच्छवी कालमा राजकीय भाषा कुन थियो? लिच्छवी कालमा राजकीय भाषा कुन थियो? क संस्कृत, ख पाली, ग उर्दू र घ फारसी। लिच्छवी कालमा राजकीय भाषा कुन थियो? संस्कृत, पाली, उर्दू र फारसी। यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेको छन् कमा विषम 1927, खमा विषम 1971, गमा विषम 1932 र घमा विषम 1934। रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? कमा विषम 1927, 1971, 1932 र 1934। यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 18 मा, नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? क्वेसन नम्बर 1 क हाल्सा, ख भारत, ग लन्डन, घ हङकङ। नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? क हाल्सा, ख भारत, ग लन्डन र घ हङकङ। यसै गरी अर्को 19 नम्बरमा छ क्वेसन, 1987 सालमा लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? 1987 सालमा लाइब्रेरी पर्व चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सनहरू रहेको छ कमा जुद्ध शमशेर, खमा भीम शमशेर, गमा चन्द्र शमशेर र घमा मोहन शमशेर। 1987 सालमा लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? क जुद्ध शमशेर, ख भीम शमशेर, ग चन्द्र शमशेर र घ मोहन शमशेर। यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, नेपालको कुन तहसम्मको शिक्षा निशुल्क गर्ने संवैधानिक व्यवस्था छ? नेपालमा कुन तहसम्मको शिक्षा निशुल्क गर्ने संवैधानिक व्यवस्था रहेको छ? कमा प्राथमिक, ख माध्यमिक, ग आधारभूत र घ पूर्व प्राथमिक। नेपालमा कुन तहसम्मको शिक्षा निशुल्क गर्ने संवैधानिक व्यवस्था छ? कमा प्राथमिक, ख माध्यमिक, ग आधारभूत र घ पूर्व प्राथमिक। त्यसै गरी अर्को क्वेसन रहेको छ, NEGRP कार्यक्रम कुन कक्षामा केन्द्रित गरिएको छ? NEGRP कार्यक्रम कुन कक्षामा केन्द्रित गरिएको छ? अप्सनहरू रहेका छन् क कक्षा 1 देखि 3, ख कक्षा 2-3, ग कक्षा 1 देखि 5 र घ कक्षा 3 देखि 5। NEGRP कार्यक्रम कुन कक्षामा केन्द्रित गरिएको छ? क कक्षा 1 देखि 3, ख कक्षा 2 देखि 3, ग कक्षा 1 देखि 5 र घ कक्षा 3 देखि 5। त्यसै गरी अर्को क्वेसन नम्बर 22 मा क्वेसन छ, नगदको बदलामा जिन्सी दिएर गाउँमा चलाइएका पाठशालाहरूलाई के भनिन्थ्यो? नगदको बदलामा जिन्सी दिएर गाउँमा चलाइएको पाठशालाहरूलाई के भनिन्थ्यो भन्ने प्रश्न छ। त्यसको अप्सनहरू रहेको छ सञ्चरी पाठशाला, खमा गोस्वारा पाठशाला, गमा भाषा पाठशाला र घमा आधार पाठशाला। क सञ्चरी पाठशाला, ख गोस्वारा पाठशाला, ग भाषा पाठशाला र घ आधार पाठशाला।
नगदको बदला जिन्सी दिएर गाउँमा चलाएको पाठशाला के भनिन्थ्यो? क सञ्चरी पाठशाला, ख गोसरा पाठशाला, घ भाषा पाठशाला र घ आधार पाठशाला। त्यसरी क्वेसन नम्बर 23 रहेको छ, पाटन र भक्तपुरमा सैनिक स्कुल कसले खोलेका थिए? पाटन र भक्तपुरमा सैनिक स्कुल कसले खोलेका थिए? क देव शमशेरले, ख भीम शमशेरले, ग जुद्ध शमशेरले र घ पदम शमशेरले। पाटन र भक्तपुरमा सैनिक स्कुल कसले खोलेका थिए? क देव शमशेरले, ख भीम शमशेरले, ग जुद्ध शमशेरले र घ पदम शमशेरले। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, विषम 2003 देखि सञ्चालन गरिएको एसएलसी सप्लिमेन्ट्री परीक्षा कहिले बन्द गरियो? सन् 2003 देखि सञ्चालन गरिएको एसएलसी सप्लिमेन्ट्री परीक्षा कहिले बन्द गरियो? क विक्रम सम्वत 2054, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2004 र घ विक्रम सम्वत 2005। 2054, 2023, 2004 र 2005। त्यसै गरी अर्को क्वेसन रहेको छ 25 नम्बरमा, संस्कृत भाषा मृत भाषा भइसकेको छ भन्ने प्रधानमन्त्री को हुन्? संस्कृत भाषा मृत भाषा भइसकेको छ भन्ने प्रधानमन्त्री को हुन्? क देव शमशेर, ख पदम शमशेर, ग भीम शमशेर र घ वीर शमशेर। संस्कृत भाषा मृत भाषा भइसकेको छ भन्ने प्रधानमन्त्री को हुन्? देव शमशेर, पदम शमशेर, भीम शमशेर र वीर शमशेर। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ, विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा आवेदन गर्ने एकमात्र महिला को हुन्? विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा आवेदन गर्ने एकमात्र महिला को हुन्? क लुना भट्टा, ख सबिना कुमारी बस्नेत, ग बिना थापा र घ सबिना कुमारी देवी। क लुना भट्ट, ख सबिना कुमारी बस्नेत, ग बिना थापा र घ सबिना कुमारी देवी। त्यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयमा कतिवटा संकाय छन्? त्रिभुवन विश्वविद्यालयमा कतिवटा संकाय छन्? कमा 2, ख 3, ग 4, घ 5। त्रिभुवन विश्वविद्यालयमा कतिवटा संकाय छन्? 2, 3, 4, 5। नेपालमा पहिलो एसएलसी बोर्ड प्रथम गर्ने सर्वसाधारण व्यक्ति पुष्पभक्त मल्ल हुन् भने पहिलो पास गर्ने महिला को हुन्? नेपालमा पहिलो एसएलसी बोर्ड प्रथम गर्ने सर्वसाधारण व्यक्ति पुष्पभक्त मल्ल हुन् भने पहिलो पास गर्ने महिला को हुन्? क लेख राज्यलक्ष्मी राणा, क लेख राज्यलक्ष्मी राणा, ख सुवर्ण शमशेर राणा, ग कान्ति राज्यलक्ष्मी राणा र घ सबिना कुमारी। नेपालमा पहिलो एसएलसी बोर्ड प्रथम गर्ने सर्वसाधारण व्यक्ति पुष्पभक्त मल्ल हुन् भने पहिलो पास गर्ने महिला को हुन्? क लेख राज्यलक्ष्मी राणा, ख सुवर्ण शमशेर राणा, ग कान्ति राज्यलक्ष्मी राणा र घ सबिना कुमारी। त्यसरी क्वेसन नम्बर 29 मा रहेको छ, हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय एकाइहरूको व्यवस्था गरिएको छ? हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय एकाइको व्यवस्था गरिएको छ? कमा 75, ख 77, ग 78 र घ 76। हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय एकाइको व्यवस्था गरिएको छ? हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय एकाइको व्यवस्था गरिएको छ भन्ने प्रश्नमा अप्सनहरू छन् क 75, ख 77, ग 78 र घ 76। त्यसै गरी क्वेसन नम्बर 30 मा छ, स्रोत केन्द्र व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था थियो? स्रोत केन्द्र व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था थियो? क 4 जना, ख 5 जना, ग 6 जना र घ 7 जना। स्रोत केन्द्र व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था थियो भन्ने प्रश्नमा अप्सनहरू छन् कमा 4, ख 5, ग 6 र घमा 7 जना। त्यसै गरी क्वेसन नम्बर 31 मा देव शमशेरले खोलेको पाठशालामा सर्वसाधारण विद्यार्थीका लागि निर्धारित पहिलो पाठ्यपुस्तक कुन हो? देव शमशेरले खोलेको पाठशालामा सर्वसाधारण विद्यार्थीका लागि निर्धारित पहिलो पाठ्यपुस्तक कुन हो? बाल शिक्षा, श्रेष्ठताबोध, कखरा कसरी पढ्ने र घमा छ अक्षराङ्कन शिक्षा। कमा बाल शिक्षा, खमा श्रेष्ठताबोध, गमा कखरा कसरी पढ्ने र घमा अक्षराङ्कन शिक्षा। देव शमशेरले खोलेको पाठशालामा सर्वसाधारण विद्यार्थीका लागि निर्धारित पहिलो पाठ्यपुस्तक कुन हो? कमा बाल शिक्षा, खमा श्रेष्ठताबोध, गमा कखरा कसरी पढ्ने र घमा अक्षराङ्कन शिक्षा। त्यसै गरी क्वेसन नम्बर 32 मा रहेको छ, पुरुषभन्दा महिला साक्षरता भएको सार्क राष्ट्र कुन हो? पुरुषभन्दा बढी महिला साक्षरता भएको सार्क राष्ट्र कुन हो भन्ने प्रश्न छ क्वेसन नम्बर 32 मा। क भारत, ख मालदिप्स, ग भुटान, घ बङ्गलादेश। पुरुषभन्दा महिला साक्षरता बढी भएको सार्क राष्ट्र कुन हो भन्दा क भारत, ख मालदिप्स, ग भुटान र घ बङ्गलादेश। त्यसै गरी क्वेसन नम्बर 33 मा क्वेसन छ, इन्चोन घोषणा 2015मा कम्तीमा 9 वर्षको शिक्षा अनिवार्य गरिएको थियो भने निशुल्क कति वर्षको शिक्षा गरिएको थियो? इन्चोन घोषणा 2015मा कम्तीमा 9 वर्षको शिक्षा अनिवार्य गरिएको थियो भने निशुल्क कति वर्षको शिक्षा गरिएको थियो? कति वर्षको शिक्षा चाहिँ निशुल्क थियो भन्ने प्रश्न रहेछ। अप्सन छ कमा 10 वर्ष, खमा 11 वर्ष, गमा 12 वर्ष र घमा 13 वर्ष। 10, 11, 12, 13। त्यसै गरी क्वेसन नम्बर 34मा छ, राशि पयो 2028 बमोजिम कति कक्षासम्म अधिराज्यभरि एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? राष्ट्रिय शिक्षा परियोजना 2028 बमोजिम कति कक्षासम्म अधिराज्यभरि एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? कमा छ कक्षा 5सम्म, ख कक्षा 7सम्म, गमा कक्षा 6सम्म र घमा छ कक्षा 8सम्म। राष्ट्रिय शिक्षा परियोजना 2028 बमोजिम कति कक्षासम्म अधिराज्यभरि एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? क कक्षा 5सम्म, कक्षा 7सम्म, कक्षा 6सम्म र कक्षा 8सम्म। त्यसै गरी क्वेसन नम्बर 35मा छ, चक्रिय रूपमा निरन्तर भइरहने अनुसन्धान कुन हो? चक्रिय रूपमा निरन्तर भइरहने अनुसन्धान कुन हो? अप्सनहरू रहेको छ कमा कार्यमूलक अनुसन्धान, खमा वैयक्तिक अनुसन्धान, गमा वैज्ञानिक अनुसन्धान र घमा माथिका सबै। क्वेसन छ चक्रिय रूपमा निरन्तर भइरहने अनुसन्धान कुन हो? र अप्सन छ कार्यमूलक अनुसन्धान, वैयक्तिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, माथिका सबै। त्यसरी क्वेसन नम्बर 36मा विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको? विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? क रावा, ख जोन डिवे, ग फ्रोवेल र घ टायलर। विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? क रावा, ख जोन डिवे, ग फ्रोवेल र घ टायलर। त्यसरी क्वेसन नम्बर 37मा रहेको छ, काठमाडौँ बाहिर पहिलो पटक एसएलसी परीक्षा केन्द्र कहाँ तोकिएको थियो? काठमाडौँ बाहिर पहिलो पटक एसएलसी परीक्षा केन्द्र कहाँ तोकिएको थियो? क भरतपुर, ख वीरगञ्ज, ग बैतडी र घ नेपालगञ्ज। काठमाडौँ बाहिर पहिलो पटक एसएलसी परीक्षा कहाँ तोकिएको थियो? अप्सन छन् क भरतपुर, ख वीरगञ्ज, ग बैतडी र घ नेपालगञ्ज। त्यसै गरी क्वेसन नम्बर 38मा छ, शिक्षा ऐन 2028 को कति दफामा शिक्षकलाई दण्ड सजायको व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को कति दफामा शिक्षकलाई दण्ड सजायको व्यवस्था गरिएको छ? अप्सन छ कमा दफा 16, खमा दफा 17, गमा दफा 18 र घमा दफा 19। शिक्षा ऐन 2028 को कति दफामा शिक्षकलाई दण्ड सजाय व्यवस्था गरिएको छ भन्नेमा क 16, दफा 17, दफा 18 र दफा 19। त्यसै गरी क्वेसन नम्बर 39मा Chief Inspector of Public School Office कहिले स्थापना भएको? Chief Inspector of Public School Office कहिले स्थापना भएको? क विक्रम सम्वत 1976, ख विक्रम सम्वत 1990, ग विक्रम सम्वत 1998 र घ विक्रम सम्वत 1975। Chief Inspector of Public School Office कहिले स्थापना भएको हो? क 1976, 1990, 1998 र 1975। क्वेसन नम्बर 40मा छ, वर्तमान पाठ्यक्रम अनुसार कक्षा 9 देखि 10 को पाठ्यभार पूर्णाङ्क कति छ? वर्तमान पाठ्यक्रम अनुसार कक्षा 9 देखि 10 को पाठ्यभार पूर्णाङ्क कति छ? अप्सन छ कमा 39-800, खमा 34-600, गमा 39-600 र घमा 40-800। वर्तमान पाठ्यक्रम अनुसार 9 र 10 को पाठ्यभार पूर्णाङ्क कति छ? 39,800, 34,600, 39,600, 40,800। त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने भएको छ अथवा कति तहको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको छ? कमा 2 तह, ख 3 तह, ग 4 तह र घ 5 तह। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको छ? क 2 तह, 3 तह, 4 तह र 5 तह। त्यसै गरी क्वेसन नम्बर 42मा छ, शिक्षाको राष्ट्रिय कार्य तलका मध्ये कुन चाहिँ पर्दैन? शिक्षा कार्यमा चाहिँ कुन चाहिँ राष्ट्रिय कार्यमा कुन चाहिँ पर्दैन? अप्सन क राष्ट्रिय एकता, ख जनशक्तिको विकास, ग व्यावसायिक निपुणता र घ नेतृत्व विकास। त्यसै गरी 43 नम्बरको क्वेसन छ, आन्तरिक प्रतियोगिता प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार देखाएका मध्ये कुन पर्दैन? आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार देखाएका मध्ये कुन पर्दैन? लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा र माथिका सबै। विद्यार्थीको प्रमाणीकरण गर्न वा कक्षा चढाउन कुन मूल्याङ्कन गरिन्छ? विद्यार्थीको प्रमाणीकरण गर्न वा कक्षा चढाउन कुन मूल्याङ्कन गरिन्छ? क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक र घ उपचारात्मक। विद्यार्थीको प्रमाणीकरण गर्न वा कक्षा चढाउन कुन मूल्याङ्कन गरिन्छ? क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक, घ उपचारात्मक। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरू तलका मध्ये कुन हुन्? कार्यपरक प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरू तलका मध्ये कुन हुन्? पुनर्बल, सामिप्यता, अभ्यास। पुनर्बल, सामिप्यता, अभ्यास र माथिका सबै। कमा पुनर्बल, ख सामिप्यता, ग अभ्यास र घ माथिका सबै। त्यसरी क्वेसन नम्बर 46 मा कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? क अन्तिम मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन र घ निदानात्मक मूल्याङ्कन। कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? क अन्तिम मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन र घ निदानात्मक मूल्याङ्कन। त्यसै गरी क्वेसन नम्बर 47 मा छ। क्वेसन नम्बर 47 मा चाहिँ पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? अप्सनहरू छ क विषयवस्तु, ख मूल्याङ्कन, ग क्रियाकलाप, घ उद्देश्य तथा लक्ष्य। पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप, उद्देश्य तथा लक्ष्य। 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 पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? त्यसै गरी क्वेसन नम्बर 48 मा शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण गरियो? शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण गरियो? अप्सन छ क 2074 साल 11 महिना 11 गते, ख 2074 साल 12 महिना 1 गते, ग 2074 साल 12 महिना 27 गते र घ 2075 साल 4 महिना 1 गते। त्यसै गरी क्वेसन नम्बर 49 मा छ पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यार्थी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्दछ, यो शिक्षाको कुन अर्थ हो? पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यार्थी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्दछ, यो शिक्षाको कुन अर्थ हो? क शाब्दिक अर्थ, ख व्यापक अर्थ, ग सङ्कुचित अर्थ र घ माथिका सबै। शाब्दिक, व्यापक, सङ्कुचित र माथिका सबै। पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यार्थी आफ्नो लक्ष्यमा प्राप्तिमा सफल बन्दछ भन्ने भनाइ चाहिँ यो कुन अर्थ अन्तर्गत पर्दछ भन्दा शाब्दिक अर्थ अथवा व्यापक अर्थ अथवा सङ्कुचित अर्थ अथवा माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 50 मा छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? अप्सनहरू छ क विक्रम सम्वत 2067, ख विक्रम सम्वत 2068, ग विक्रम सम्वत 2069 र घ विक्रम सम्वत 2070। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? क विक्रम सम्वत 2067, ख विक्रम सम्वत 2068, ग विक्रम सम्वत 2069 र घ विक्रम सम्वत 2070। यो सँगै प्रश्नहरू सिद्धिएको छन्। हामीले पाउने आउने क्वेसन परीक्षामा भनेको 50वटा क्वेसन हो, त्यसको एउटा क्वेसन बराबर 2 नम्बर हुन्छ। त्यसमा मिस्टेक हानियो भने एउटा मिस्टेक बराबर 20% नम्बर लस हुन्छ र त्यसैले गर्दा केयरफुल अपनाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ हामीले उत्तर कुञ्जिका पनि यहीँ छ, यसरी यसको कतिको नम्बरको उत्तर कुन हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। अघि मैले उत्तर भनिनँ, अप्सन मात्रै भने, अब तपाईँहरूलाई उत्तर म भन्दैछु। क्वेसन नम्बर 1 को एन्सर हुन्छ क, 2 को ग, 3 को ग, 4 को घ, 5 को घ, 6 को क, 7 को ग, 8 को ग, 9 को ख, 10 को ख, 11 को ग, 12 को ग, 13 को ग, 14 को क, 15 को घ, 16 को क, 17 को घ, 18 को क, 19 को ख, 20 को ख, 21 को क, 22 को क, 23 को ग, 24 को ख, 25 को ख, 26 को घ, 27 को ग, 28 को क, 29 को ख, 30 को घ, 31 को घ, 32 को ख, 33 को ग, 34 को ख, 35 को क, 36 को ख, 37 को 27 को 37 को ख, 38 को ख, 39 को ग, 40 को घ, 41 को ख, 42 को ग, 43 को ग, 44 को ख, 45 को ख, 46 को ग, 47 को घ, 48 को ख र 39 को क, 50 को ख। यो चाहिँ एन्सर हो। 50वटा क्वेसनको एन्सर यो हो। र आशा छ पक्कै पनि यो चाहिँ एकदमै उपयोगी भयो होला भन्ने हामीले आशा लिएका छौँ। यस सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि अर्को सेट लिएर भोलि उपस्थित हुने नै छौँ। त्यसको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।